नमस्कार। मलाई प्रायः हिजो आज धेरैले केयर गरेको पाउँछु म। सन्चो छैन भनेको त्यो टिभीमा बोलेको, जहाँ गए पनि सन्चै छ, स्वास्थ्य कस्तो छ, ठिक छ, यतिकै लुरुक्क परेर सोध्नुहुन्छ। सन्चै छु भनेर भन्छु। सन्चै छु, स्वास्थ्य कस्तो छ भने स्वास्थ्य ठिक छ, शरीर अलिक गोलमाल छ भनेर भन्छु। शरीर गोलमाल छ भने शरीर पनि गोलमाल रहन्छ। अस्ति स्वर्गद्वार गएर हिँडेर, आम्मै स्वर्गद्वार हिँडेर, त्यहाँ हिँडेर भनेको तलदेखि दाङदेखि हिँडेको होइन कि त्यो ढोकादेखि माथि भगवान् पाउदेखि भगवान्, तर भगवान् चाहिँ त्यो यो स्वयम्भूभन्दा धेरै लामो रहेछ, आधा घन्टा हिँड्नुपर्ने।
हिँडेर हिँडेर बाबा स्वर्गद्वारी। त्यही पनि माथि माथि छ, आधा घन्टा हिँड्नुपर्छ हो।
आधा घन्टा मलाई 50 मिनट जति लाग्यो बिस्तारै भए, तर हिँडेँ नि। हिजो आज त्यो धेरै मलाई सोधिरहेको हुन्छ। अस्ति चाहिँ सोल्टी होटलमा पनि एकजनाले सोध्नुभयो, ओ डाक्टर साहबले सोध्नुभयो, मदन दाई स्वास्थ्य कस्तो छ, how are you, how are you भनेर। मैले how are you, मैले not good but good भनेर, not good but good भनेर जानुभयो भन्छ, not good but good भनेर काम चलाइरहेको छ भनेर भने। त्यस्तै हो। पार्किन्सन भनेको रोग असाध्यै कडा रोग रहेछ। त्यसबाट मैले थाहा भएअनुसार तारादेवी दिदी पनि पार्किन्सनमा बित्नुभएको, नाथ दाई पनि पार्किन्सनमा बित्नुभएको, राममान त्रिशिव दाई पनि गीतकार, उहाँ पनि पार्किन्सनमा बित्नुभएको, अमर दाईले पनि लास्ट लास्टमा पार्किन्सनै भएको थियो।
हजुर।
पार्किन्सन कडा छ, तर मैले चाहिँ पार्किन्सनसँग फाइट गरेँ। म भाग्यमानी रहेछु, मैले जापानिज डक्टरसँग बसेर हाम्रो पहिलो अपरेसन नेपाल अपरेसन DBS operation गर्न पाएँ।
अँ, यति धेरै छैन नि मान्छे।
त्यस कारण म हिँड्न सकेँ। अब म तैपनि मलाई के गाह्रो भने छोटो छोटो पाइला गाह्रो छ, छोटो छोटो पाइला खुट्टा सर्नु गाह्रो। मैले नाच्दै पनि यसरी हिँडेको याद थियो मलाई स्टेजमा, छोटो पाइलामा खुट्टै सर्दैन, त्यहाँ जाँदा ताकेर गयो भने कुहीँ कुहीँ जान्छ कि। दिमागमा गियर चेन्ज हुँदो रहेछ। गाडीमा गियर जस्तै, गाडीमा चाहिँ स्टिक गियर हुन्छ, यहाँ चाहिँ अटोमेटिक गियर रहेछ। ठिक छ, खुसी लाग्यो।